छक्का पन्जा त वान त ल कुटाई खान्छ भन्ने कुरा त्यो कस्तो विषय थियो। युट्युबमा हामीलाई जे जे गाली गरिरहेको छ त्यो गालीलाई हामीले गीतमा हालेका छौँ।
गीतमा हालेछौँ, मेलोडीमा। साँच्ची तपाईँको एज कति भयो?
42।
वाह, कस्तो मिलेको। तपाईँ 42, म 24।
यो मिले होइन, बिग्रियो। म कमेडियन हुँ होइन, तर म सेन्टिमेन्टल पनि छु। संसारै यस्तै रहेछ परान।
रहेछ, संसार यस्तै रहेछ।
जबसम्म फिल हुन्थेन कि अब म पास हुनुपर्छ तबसम्म पासै हुन्थेन कि म।
भन्छ न।
21 गते टिका रहेछ,
26 गते पूर्णिमा
छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
बिच बिचमा छ माया छ पक्कै असोज 24मा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। असोज 24 गतेदेखि अल नेपाल रिलिजमा आउन लागेको फिल्म हो छ माया छ पक्कै, जसको गीत, ट्रेलर र प्रमोसन गीतलाई धेरैजनाले एकदमै मन पराउनु भएको छ र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ यसै मुभीको मुख्य पात्रहरू हुनुहुन्छ तपाईँले एकदमै रुचाउनु भएको राजा र अब चाहिँ सम्बोधन गर्दाखेरि रानी भनेर नै सम्बोधन गरौँ, दीपक राज गिरीजी र केकी अधिकारीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। तपाईँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा छ माया छ पक्कै अनुसारले स्वागत छ।
Thank you, thank you so much.
Thank you very much, thank you.
तपाईँको आइज कति अट्र्याक्टिभ रहेछ क्या, उहाँको कुरा गर्दाखेरि आँखाले त्यो कुरै बिर्सिने रहेछ।
Thank you so much. Promotion कतिको लागिरहेछ, कतिको हुन्छ नि भव्य तरिकाले भइरहेछ, कतिको दौडिरहनु भएको छ?
दौडधुप त अत्यन्त धेरै छ। त्योभन्दा नि अब म चाहिँ बढी सिनेमामै फोकस छु। सिनेमा भनेको चाहिँ लास्ट आवरसम्म पनि काम भइरहेको छ, केही न केही निस्किरहेको छ, त्यति धेरै टाइम दिन सकिरहेको छैन। दिपाजीले यसको कमान्ड सम्हाल्नु भएको छ, अब के केहरूले सम्हालिरहेको छ, म चाहिँ बिच बिचमा।
जुन गीतले पनि धेरै नै चर्चा कमाएको छ।
गीत त त्यो ओरिजिनल गीत त यो पो हो जस्तो भयो सबैलाई होइन।
तर यस्तो मास्टर माइन्ड भन्छु क्या म चाहिँ उहाँ अनि उहाँको टिम जसले चाहिँ यो प्रमोसनल स्ट्राटेजी सोच्नुभयो। म आफै डाउटमा थिएँ के गर्न आँटेको होला भनेर, तर it works भनेर उहाँहरूको माइन्डमा त थियो नि त, अनि it worked really.
कस्तो हुन्छ चेन्ज देखेको छौँ सबैजनालाई हामीले, केकी दिदीको ड्रेसअपदेखि लिएर तपाईँहरूको स्टाइलदेखि लिएर सबैजनालाई एकअर्कालाई हुन्छ नि होइन। सो कस्तो लाग्यो त्यो अवतारमा चाहिँ आफूले आफूलाई ढाल्दाखेरि?
कस्तो मजा आयो, एउटै फिल्ममा दुईवटा क्यारेक्टर गरे जस्तो मजा आयो। एउटामा त अब तपाईँले देखिसक्नु भएको छ ट्रेलर गीतमा जुन प्रकारले मलाई प्रेजेन्ट गरिएको छ, र त्योभन्दा पनि अझ भिन्न बेग्लै गेटअपमा एउटा ब्यान्ड मेम्बर जस्तो हुन पाउँदाखेरि एउटै फिल्ममा दुईवटा पात्र निभाउन पाउँदा कति लकी फिल हुन्छ। त्यस्तै भयो।
हजुरलाई
त्यो मैले समातेको बेस गिटार हो कि लिड गिटार हो मलाई थाहा छैन होइन।
अहिलेसम्म मलाई थाहा छैन।
अनि त्यहाँ कमेन्ट पनि हेरेँ, अनि मैले बाबा अब यो चाहिँ के छ भने अब हो रहेछ, अब त्यसमा पनि ध्यान दिनुपर्ने कुरा रहेछ भने उसको त किबोर्ड त्यसरी नै हो चलाउने होइन।
राइट राइट।
अब त्यहाँ त अब किबोर्ड सारेगामा हेर्न परेन, किबोर्ड उसले याद गर्यो अब
तै पनि मान्छेले त्यो किबोर्ड हो ड्रम होइन त के यस्तो दिनु पर्दैन भनिरहेछन्।
भनिरहेको थियो। अनि मेरो चाहिँ यो त्यो अर्को लिड गिटार होइन कुनै बेस गिटार एकदम त्यो चाहिँ गाह्रो छ।
कमेन्ट जे आए पनि गीतलाई धेरैजनाले मन पराउनु भएको छ र दिपा दिदीलाई चाहिँ धेरैजनाले हुन्छ नि आँखा लाउनु भएको छ त्यो गीतमा, उहाँको ड्रम सेटमा सबको हुन्छ नि आँखा दिपा दिदीलाई गइरहेको थियो।
Right right. अनि हामीलाई त्यस्तै नै एउटा क्यारेक्टर चाहिएको थियो जस्तो यति बोल्ड होस्, ड्रमरको रूपमा देखियोस्। अनि हाम्रो टिममा दिपादी बाहेक त्यसमा अर्को कोही अप्सन थिएन अनेस्टली।
ओके, सो एकदम रमाइलो भयो त्यो पनि होइन।
एकदमै राम्रो एक्सपिरियन्स।
मुभीको कुरा गरौँ है, केकी दिदी चाहिँ यसमा कसरी फाइनल हुनुभयो अलिकति भनिदिनु न।
केकीको त्यो पहिल्यै केकीसँग काम गर्ने गर्ने भन्ने भएको थियो। अनि केकी अब जस्तो सबैको एउटा इच्छा हुन्छ नि, अब म एज अ राइटर मात्र नभइकन एज एन एक्टर पनि त म केकी जस्तो एक्टरसँग काम गर्न त इच्छा हुन्छ नि त होइन। अब फेरि आजकल चाहिँ म त्यो अनि राइटिङको हिसाबमा गर्दाखेरि पनि केकीलाई सुट हुने हुने जस्तो रोल पनि आयो। अनि मैले चाहिँ अनि पहिले नै उसलाई एउटा टेक्स्ट गरेर तिमी यो टाइम फ्री छौ भनेर भनेको थिएँ। मतलब म उसँग काम गर्न चाहिरहेको थिएँ। अनि सो भयो पनि, लकिली राम्रो पनि भयो।
फोन आउँदा कस्तो भएको थियो, टेक्स्ट आउँदाखेरि?
टेक्स्ट आयो मलाई त, त्यो पनि फेसबुक मेसेन्जरमा। मैले भने मैले ब्ल्याङ्क मोमेन्ट जस्तो थियो कि, अनि त्योभन्दा 2-3 दिन अगाडि जस्तो चाहिँ आमाले के भनिसकेको थियो भने त्यो मम देखाउन गइराखेको छ यताउति के ग्रह चलिरहेछ भने, सो आमालाई चाहिँ के भनेको छ नि यो इयर चाहिँ समथिङ स्पेसल हुन्छ उसको भनेर। त्यसको 2-3 दिनमै मलाई त्यो टेक्स्ट आयो। अब लाइफमा यस्तो कोइन्सिडेन्सलाई मान्ने कि नमान्ने, तर साँच्चीकै त्यस्तो कुनै ड्रिभन फोर्सै छ। अझ म चाहिँ केलाई मान्छु भन्दा त्यो चिज पनि हो, तर त्यो ल अफ अट्र्याक्सन हो। म त जहिले पनि चाहन्थेँ नि त इन अ वे कि उहाँहरूको ब्रान्डसँग काम गरौँ, उहाँको अपोजिटमा देखियौँ भन्ने त मनमा त जुनैसुकै एक्टरलाई हुन्छ, मलाई पनि थियो। सायद त्यो मेरो फोर्स चाहिँ अलिकति बढी थियो मेरो मनमा चाह, त्यो चाहिँ भगवान्ले त्यो टाइममा पुरा गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो। म त एकदम ब्लेस छु। अब दर्शकको मन जित्न बाँकी छ।
कल आउने बित्तिकै उफ्रिनु भएन हुन्छ नि, हामी त्यस्तो कुनै खुसी भयो भने उफ्रिने नाच्ने गर्छौँ।
होइन, त्यसलाई सिक्रेट राख्नु, अब टाइम स्लट चाहिँ त्यो टाइममा एम्टी राख्नु होइन, बिजी नहुनु भनेको हुनाले चाहिँ त्यस्तो खुसी भएर कसैलाई सेयर गर्ने अवस्थामा पनि म थिइनँ अनेस्टली, किनभने मैले कन्ट्र्याक्ट पेपर वाइज साइन पनि गरेको थिइनँ। फेरि आज भनेको कुरा कहिलेकाहीँ केही कारणले परिवर्तन भइदियो भने फेरि त्यसले आफूलाई पनि चित्त दुखाउँछ, आफ्नो नजिकहरूलाई जसलाई मैले एक्साइटेड भएर सुनाएको हुन्छु त्यसलाई पनि चित्त दुख्छ। त्यो कारणले मैले त्यो चाहिँ मेन्टेन गरेँ।
त्यो चाहिँ तपाईँले एकदम लुकाएर राख्नुभयो त्यो कुरा चाहिँ होइन। सो सुटको कुरा गरौँ, सुटमा चाहिँ कतिको रमाइलो भयो? त्यो जुन चाहिँ गीत छ नि त्यस्तो हिलोमा गर्नुभएको छ, केकीजीलाई रातो साडीमा कति राम्रो देख्नु भएको छ, दिपकजी त्यो साइडबाट यसरी आइरहनु भएको छ स्लो मोसनमा हेर्दै होइन। सो त्यो एक्सपिरियन्स हल्का भनिदिनु कस्तो भयो त्यो सुट गर्दाखेरि?
अब ऊ त राम्रो नाच्ने पनि हो, राम्रो एक्टिङ पनि गर्ने हो, अब प्रिटी राम्री पनि देखाएको छ। यस्तो भित्रभित्र म त हेरिरहँ जस्तो लाग्ने पनि देखेको छ। मैले गीत आएपछि पनि भनेको कति राम्रो देखाएको छ है केकीलाई भनेर। त्यो एकदमै राम्रो। फेरि यसपटक अलिकति फरक केही गरौँ कि भन्ने फिल भएरै गरे हो। अब गर्नुहोस्, भगवान्ले के गर्नुहुन्छ। अब इनिसियल एकदम राम्रो छ। अब हामी पनि के चाहन्छौँ भने सिनेमा गर्दा एउटै चिज गरेर पैसा कमाइरहेको राम्रो लाग्दैन होइन। त्यही जान्यो त्यही म र व्यापारीमा केही फरकै भएन भनेर नै हामीले सुरुदेखि नै छ कान छ, त्यसपछि वडा नम्बर छ, त्यति बेलै हामीले रिस्क मोलेको थियौँ होइन। सबले ला माओवादी फिल्म बनाउन कहाँ बनाउनु, बर्बाद, कुनै पनि चलेको छैन भन्दा त्यो एउटा रिस्क ल्याएको थियौँ। अनि छक्का पन्जा त वान त ल कुटा खान्छ भन्ने कुरा त्यो कस्तो विषय थियो होइन, बोल्ड विषय, तर त्यसलाई एकदमै शालीन ढङ्गले देखाएर त्यो रिकर्ड। अनि यसपटक पनि हामीले के भने होइन, फुल कमेडी फिल्म मात्र नबनाऊँ, कहीँ कहीँ गम्भीर फिल्म पनि बनाऊँ भनेर यो सिनेमाको उ गरेको। अनि त्यसमा चाहिँ गम्भीर फिल्म बनाउँदाखेरि केकीलाई याद भयो, अब मेरो गम्भीर प्रेमिका बनेकी छिन्। अनि त्यो जस राम्रो भयो मलाई चाहिँ, तर आनन्द चाहिँ लागेको छ, किनभने पैसाले दिने आनन्दभन्दा मैले गरेको कामले मलाई एकदम धेरै आनन्द दिन्छ।
आर्टिस्टलाई चाहिने त्यही नै हो होइन।
त्यही नै हो।
त्यो गीतको अलिकति भनिदिनु, सुट गर्दाखेरिको मोमेन्टहरू।
रमाइलो थियो गीत। हामीहरू अब स्पेसली दीपक दाई, दिपादी टिमहरूले चाहिँ कुन गीत राख्ने, किनभने गीत मेजर पार्ट हो जहिले पनि फिल्मको। अझ उहाँहरूले जुन प्रकारले फिल्म इस्टाब्लिस गरिरहनु भएको छ, जुन प्रकारको इम्प्रेसन छोड्नु भएको छ दर्शकहरूमा, त्यसमा गीतले पनि ठुलो भूमिका खेलेको छ। त्यसकारण पनि अलिकति बढी नै सोचमा थियौँ र यो जुनको जुनियाली फाइनल भयो। र सधैँ सुनिरहेको गीतभन्दा, प्याटर्न गीतभन्दा चाहिँ यो डिफ्रेन्ट गीत थियो, यो आफैमा एउटा प्रयोग जस्तो भयो। र रिस्क लिनको लागि उहाँ, किन उहाँहरूले नै रिस्क लिएन भने फेरि कसले लिने त? यो पोजिसनको मान्छेले हो नि त रिस्क लिनुपर्ने। सो त्यो चिजलाई एक्सेप्टेन्स गरेर यो एउटा डिफ्रेन्ट फर्मेटको र हामीले यसमा कसरी कल्चर देखाउने, बिर्सिसकेको चिजहरू, विदेशमा रहनुभएकाले पनि आफ्नो गाउँलाई सम्झिने खालको गीत, अनि त्यसमा रोमान्स पनि हुन पऱ्यो, फेरि ब्युटी, लभ, त्यो कुराहरूलाई र फेस्टिभल्समा हालेर कोरियोग्राफर हाम्रो कविराज दाई, सिनेमाटोग्राफर हरि दाईदेखि लिएर एभ्री टिम मेम्बर्सले मिहिनेत गरेर त्यो भिजुअलाइजेसन। सो हिलोको एक्सपिरियन्स छ त्यहाँ, मजा आयो। अब छिरिसकेपछि त मजा आइहाल्छ, छिर्नु अगाडि त दिगमिग लागि नै हाल्छ, किनभने त्यति बानी छैन नि त, त्यो जहिले पनि मलाई हुन्छ नै। प्लस मलाई त्यो उहाँहरूलाई पनि थाहा छ, मलाई त्यो इन्सेक्ट्सहरूको एकदम फोबिक छु क्या म, मलाई त्यो दिगमिग भइहाल्छ, त्यो कतै देख्यो भने पनि त्यो डाबरहरू आउने त्यस्तो भइहाल्छ, त्यसको कारणले थियो। तर छिरिसकेपछि त माटो हो, माटोको बास्नै मिठो हुन्छ, कसलाई मन पर्दैन।
लड्नु भयो कि भएन?
लकिली म लडिनँ।
म लडेन, म त त्यसमै हुर्केर आएको मान्छे हो। म त रोपाइँ गरेर आएको मान्छे, बाउसी गर्ने भन्छ त्यसलाई, त्यो गरेर आएको मान्छे, किसानको नाति हो म। त्यस कारणले मलाई त्यति अप्ठ्यारो लागेन।
दाइलाई त दबाब पनि अहिले आइरहेछ हुन्छ नि, यो मुभीको 24 गते होइन अलिकति चाँडै सार्नु पऱ्यो दसैँको टाइममा भन्ने पनि आइरहेछ होइन।
होइन, कुनै पनि चिज समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैले पाउँदैन। म त्यो कुरामा एकदम अडिग छु। मलाई 24 गते जान लेखेको थियो भगवान्ले, त्यस कारणले म 24 गते गएँ। मेरो मनले पनि भनिरहेको थियो तिमी योपालि दसैँमा आउन सक्दैनौ, किनभने तिम्रो अब्सट्याकलहरू धेरै छ, त्यस कारणले तिमी जिद्दी नगर, तिमी 24मा जाऊ।
मलाई मेरो भगवान्ले, मेरो ब्रह्मले त्यही भनिरहेको थियो। सो म 24 गते गएको छु। अनि मलाई पनि फोन आउँदा हलको साथीहरूलाई मैले भनेको छु, होइन अब हेर्नुहोस् कहिलेकाहीँ जिन्दगीमा पीडा पनि भोग्नुपर्छ होइन, 24 गते जाउँ, अब 24 गतेलाई राम्रो बनाऊँ। अब क्यालेन्डरमा बिदा धेरै छ भनेर अब जबरजस्ती अगाडि आएर काम छैन होइन। मैले त उहाँलाई सिनेमा तयार हुँदैन भनिदिएको छु, सिनेमा त तयार हुन्छ तर म तयार हुँदैन।
पक्कै पनि त्यो चाहिँ हो। अब किनभने अडियन्सले त जहिले पनि अब छक्का पन्जा 1 छक्का पन्जा 2 दसैँको टाइममा टिका लगाए के गर्ने भन्दा मुभी हेर्न जाने भनेर पनि दबाब दिएको होला तपाईँलाई पक्कै पनि होइन।
त्यही होला।
सो अब प्रमोसनमा चाहिँ तपाईँहरूको गीतको धेरै विवाद भएर केही पनि कुरा भइरहेको थिएन भने छक्का पन्जाको टिमले चाहिँ जहिले पनि प्रमोसनको लागि चाहिँ जे पनि गर्न तयार, विवादमै आउने त्यस्तो गर्छ भन्ने कुरा भइरहेको छैन, के भन्नुहुन्छ यसबारे चाहिँ?
परिवारसँग बसेर हेर्नै गाह्रो हुने विवाद त हामी निम्ताउँदैनौँ। अब त अझ तपाईँलाई एउटा कुरा भनिदिउँ, सिनेमामा भित्र त एउटा सानो पनि तपाईँलाई अप्ठ्यारो लाग्ने सिन छैन हाम्रो कुनै पनि फिल्ममा त होइन।
1 2 हेरेरै हामीलाई थाहा छ।
जस्तो वान जस्तो विषय थियो, तर हामीले सानो नायिकाको एउटा कपडा पनि माथि सार्न दिएको थिएनौँ त्यस्तो वानको विषयमा होइन।
हजुर
अनि त्यसमाथि फेरि हाम्रो टिममै दिपाजी हुनुहुन्छ महिला, उहाँको हाइकम बढी चल्छ। अब भनेपछि उहाँले त्यो गर्न दिनुहुन्न। यो जहाँ यो गीतको विवाद छ त्यो चाहिँ हामीलाई थाहा थियो यो अलिअलि आउँछ यो भन्ने कुरा। अनि मैले भनेको तपाईँले के हो जाने हो भन्दाखेरि डर्टी माइन्डले ए कहीँ भने जस्तो लाग्छ, ए जाने हो भने चाहिँ ए जाने बेला भएछ भने बुझिन्छ।
हजुर,
यो हिसाबले लिनुपर्छ जस्तो लाग्छ मलाई।
मतलब चाहिँ धेरै चाहिँ फोकस चाहिँ ब्याउने कुरा र अब हुन्छ नि मुन्द्रे दाईहरूलाई माग्ने दाईहरूलाई चाहिँ बढी बान्टान मुन्टिङ यस्तो भन्ने कुरालाई चाहिँ बढी विवादमा लिएर आइरहेको छ यो वर्डहरूलाई चाहिँ।
तपाईँले हेर्नु होला त्यो युट्युबमा हामीलाई सबभन्दा बढी गाली गरेको यस्ता यस्ता नि हिरो हुन्छन् नेपालमा। युट्युबमा हामीलाई जे जे गाली गरेको छ त्यो गालीलाई हामीले गीतमा हालेका छौँ।
गीतमा हालेछौँ, मेलोडीमा।
ल कमसेकम त्यहाँ त ह्याप्पी भयो नि उनीहरू।
हजुर,
म आफैले आफूलाई बुढो भनिरहेको छु, ऊ भ्यान्डा मुन्डु भनिरहेको छ, यस्ता त हिरो हुन्छ भनिरहेको छ।
यस्ता यस्ता हिरो हुन्छन् भनिरहेको छ।
जे जे हामीलाई युट्युबमा गाली गर्थ्यो, मैले वर्ड लेख्दाखेरि पनि त्यही नै वर्डहरू घुसाएर लेख्या हो। हाम्रो बारेमा के धारणा छ त?
यो गीत हुन्छ नि तपाईँहरूले अगाडि सुन्नुभएको थियो कि थिएन कि फ्लोरमै गएर मात्र?
होइन, किन नसुन्नु, मैले त पहिला
बिच बिचमा ए
सुनेर यसले तिज ततायो। जनरली गीत तिजको गीत तिजमा सकिन्छ, आउँदैन। अनि हामीले नै के सोच्यो, यो तिजमा सकियो, नो नो नो, अब यसलाई रिभाइभ गरौँ, यो गीत एकदम राम्रो छ।
रिभाइभ।
यो के त्यो पनि त्यति बेला तिजमा चल्नुपर्ने बेलामा रवि लामिछानेजीको केसले गर्दा यो गीत चल्न सकेको थिएन होइन। त्यो कुरो हाइप थियो, किनभने कुनै एउटा चिज आएपछि अर्को चिज आउनु सक्दैन। अनि त्यो केस चलायो, अनि यो बिच बिचमा आयो, आउँदा आउँदै 3 दिनमा सकि नै हाल्यो बिचरा। अनि हामीले के सोच्यौँ भने होइन यो मान्छेलाई वाक्क भएको छैन, यो गीत सुन्दा सुन्दै बन्द भएको छ, सो यसलाई गरौँ भनेको भगवान् कृपाले राम्रो भयो।
यसलाई नै गर्नुभयो होइन। एउटा कलाकारले जहिले पनि गाली र ताली त जहिले सहनै पर्छ, त्यो भने पचाउनै पर्छ होइन। दिपादीको अन्डरमा बसेर काम गर्नु कतिको सहज रहेछ अलिकति भन्नु, कति गाह्रो?
इजी छैन, इजी छैन। म त त्यो अनेस्टली भन्छु इजी छैन। किन भन्दाखेरि उहाँलाई माइन्डमा उहाँलाई थाहा छ कि उहाँलाई के चाहिन्छ। अरू बेलामा चाहिँ मान्छे कन्फ्युजनमा हुन्छ, त्यस कारणले गर्दा मान्छे इजी भइदिन्छ, लिबरल भइदिन्छ, कम्प्रोमाइजको स्टेटमा जान्छ। तर जुन व्यक्तिको माइन्डमा अलरेडी त्यो फिल्म चाहिँ यस्तो हुनुपर्छ, मेरो क्यारेक्टरले यस्तो गर्नुपर्छ, मेरो आर्टिस्ट यस्तो देखिनुपर्छ भन्ने छ, त्यो व्यक्तिले त त्यो चिज नपाउन्जेलसम्म छोड्दैन। उहाँ त्यस्तो क्यारेक्टर हो एउटा होइन, त्यति बोल्ड हुनुहुन्छ भनौँ न, त्यस्तो खालको पर्सनालिटी मैले हाफ अफ it मात्र मसँग छ भने पनि म आफूलाई कति कन्फिडेन्ट हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई त्यो चिज मैले दिदीलाई देख्दाखेरि। सो मैले धेरै कुरा सिक्ने मौका पाएँ, एउटा टिमलाई कसरी हाँसी खुसी इन्भाइरोमेन्टमा काम गर्न सकिन्छ, जति स्ट्रेसफुल हुँदा पनि स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने, टिम म्यानेजमेन्ट कसरी गर्ने, राम्रो काम कसरी निकाल्ने, के चिजमा कम्प्रोमाइज गर्ने, केमा नगर्ने भन्ने चिजहरू मैले सिकेको छु।
घरबाट एकदम रिसाएर सुटमा जाँदा पनि उहाँहरूलाई देख्ने बित्तिकै हुन्छ नि जितु दाई हाम्रो माग्ने दाईलाई देख्दा त एकदमै रमाइलो हुने होला त्यो हुन्छ नि सुट।
अनि त्यस्तो हुने भएन घरमा। एक त म आफै पनि त्यस्तो अलिकति काम खालके नै मान्छे छु, अथवा त्यस्तो रिसाउने इरिटेट भइहाल्दिनँ। र अब त्यो टिम इन्भाइरोमेन्ट नै यति रमाइलो हुन्थ्यो होइन। खै कहिले पनि त्यस्तो खालको इरिटेसन यो त्यो अथवा केही कम्प्लेन्सहरू लिएर कोही आउने त्यस्तो त्यो इन्भाइरोमेन्ट त्यो फ्यामिली हो क्या। त्यहाँ फ्यामिलीमा त अब एक दुईवटा चिजमा कहिले काहीँ चित्त बुझ्दैन, यो हुन्छ के के भइरहेको हुन्छ। अब त्यो सानोतिनो चिजहरू भनेको जहाँ पनि हुन्छ। अदरवाइज के पनि त्यस्तो ठुलो मिसअन्डरस्ट्यान्डिङ, कामै गर्न अप्ठ्यारो, कोही व्यक्ति एकदम टेरिबली प्रब्लमेटिक, एकदम नेगेटिभ भाइब्स दिने त्यस्तो एकदम छैन क्या त्यहाँ।
रमाइलो भयो होइन?
दिपाजीसँग चाहिँ यो जोड्न चाहेँ, दिपाजीसँग काम गर्नु भनेको त त्यो त एकदमै ठुलो गाह्रो कुरो हो। उहाँलाई उसलाई जोडिहालेँ मैले। मलाई सोध्नु अब गरेर आउँछु, यो हुँदैन, यो काटा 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 काटा, नो नो होइन, मैले भन्छ राम्रो हुन्छ होइन, अब त उसको मेरो झगडा परिहाल्छ, कामको बारेमा झगडा परि नै हाल्छ। अब अनि उसलाई त्यो लाग्छ जबसम्म, हिजो मैले गाली गरेँ, तिमी जिन्दगीमा सिनेमा बाहेक केही पनि छैन, मैले भन्नु पऱ्यो, जबकि मै त्यस्तो छु, केही छैन, अलिकति हटाएर हेर, लाइफलाई पनि इन्जोय गर, खालि यस्तो टेन्स तनाव होइन भनेर भन्नु पऱ्यो कि त्यति डिभोटेड हार्डवर्क असाध्यै।
त्यति हार्डवर्क गर्नुहुन्छ उहाँ।
अनि त्यसपछि अब अलि हाम्रो अलि हिटलर टाइपको छ उसको इमेज पनि, अनि हो के भयो काम भएन टाइपको छ।
आउँदा पनि दिँदैछ होइन,
त्यही त उहाँमा 70% त यो केटामा हुने गुणै बढी छ।
एकदम कन्फिडेन्ट हुनुहुन्छ क्या, अनि त्यो चिज चाहिँ उहाँको पर्सनालिटीमा देखिन्छ पनि। मान्छे भनेको त्यस्तै नै हुनुपर्छ, डराएर धकाएर होइन। हामी किन स्पेसली फिमेल्स होइन, हामी अलिकति पछाडिएको छौँ भन्छ नि, आफूमा पनि हामीले वर्क गरेका छैनौँ कि खास, खै त हामी कन्फिडेन्ट भएको।
फिमेलहरूले प्राउड गर्नुपर्छ उहाँलाई। उहाँ त त्यो मेलहरूले बाह्र बजाइदिनुहुन्छ उहाँलाई।
आइडल नै जस्तो हुनुहुन्छ।
त्यही हार्डवर्क गर्नुभयो त अहिले उहाँ यो स्थानमा हुन्छ, सबैजनाले यति धेरै माया गर्नुहुन्छ होइन। सो हामीसँग एउटा गेम छ, हजुरले त्यो एउटा गीतलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है। मैले फर्स्ट वर्ड गाउँछु, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ। सो जसले फर्स्ट हात उठाएर भनिहाल्नुपर्छ है। फेरि
हात उठाउनलाई पहिला हजुरले राख्नु पऱ्यो।
दाइको चिया सकिसकेको छ, हजुरले एउटा हातले गर्दा नि हुन्छ। जसले हार्नुहुन्छ उहाँले चाहिँ, जसले जित्नुहुन्छ उहाँले एउटा सजाय दिनुपर्ने हुन्छ।
कम्पिटिसन भएको कि म अब यस्तरी लागि पर्छु कि होइन, बरु म सिधाएँ मैले ड्रिङ्क।
हो र?
ल
ओके, सो पिरतीको
ए हात पहिला उठाउनु पर्ने।
पिरतीको मिठो तिर्सना है है सकिँदैन चट्ट मेटिन,
ए तपाईँले चाहिँ अगाडिको बोल भन्नुहुन्छ वर्ड, मैले चाहिँ पिरतीबाट अर्को कुनै गीत गाउनु पनि मिल्ने होला।
पहिलो बसन्तको it is
नयाँ कोपिला
फर्स्टमा गर्नुभयो दिपक दाइले।
मन
अब अर्को है त परान।
परान परान संसार, ए
यो स्टार्टिङ होइन नि त गीतको
मैले जसलाई पनि भने त्यसलाई कम्प्लिट गर्नु।
त्यहाँ कम्प्लिट गर, संसारै यस्तै रहेछ परान।
रहेछ, संसार यस्तै रहेछ परान।
2 मार्क्स दाइलाई आइसकेको छ। ओके, सो अर्को सक्दिनँ म।
ला पहिले उठाइदिएँ मैले जान्ने भएर। अगाडि अर्को वर्ड बोल्दा हुन्छ।
भर्खरै नयाँ मुभी अस्ति भर्खर आएको
सक्दिनँ म,
गीत, मुभी आएको गीत।
अब तिमीले कम्प्लिट,
सक्दिनँ म बाँच्न तिमी बिना। एक लाइन आयो।
ओके, के केटीलाई एक गयो है, एक नम्बर।
मलाई थाहा पनि थिएन, मलाई आउँथेन।
ओके, सो फेरि दाइ त छ माया।
छ माया छ पक्कै बिच बिचमा।
दिएँ मैले।
आफ्नै मुभीको पनि दिने
ए मैले पहिले उठाएको आफ्नै भन्ने वर्ड सुनेर, आफ्नै भन्ने वर्ड होला भनेर।
आफ्नै गीतमा पनि है। ओके, यो चाहिँ यो पनि दाइले उठाउनु जस्तो लाग्छ मलाई।
होइन, म हात पहिला उठाइहाल्छु।
पूर्व
पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 सबको
पहिल्यै त याद थियो गुडेको
कम्प्लिट हुनु पऱ्यो त।
सपना देख्छे मायालु, तिमीसँगै रिङ रोड घुमेको।
देखे मायालु मैले तिम्रो सिउँदो भरेको।
यो पनि मिलिहाल्यो।
वा, के दिदीले, के दिदीको 2 भयो, हजुरको 3 भयो।
3।
सो के दिदीलाई के अब तपाईँ 2 मात्र भयो नि त, हामीसँग 6वटा मात्र त्यो 3 3वटा के गर्न
यसलाई म हारिसकेँ।
के गर्ने, मलाई समातेर मायाको
लगाइदिउँ न के दिदीलाई।
पनिसमेन्ट।
डायलग बोल्नु
यस्तो भन्छ, हारकर जित्ने
अलि रोमान्टिकै।
या
वालाको बाजीगर के अरे। ओके, हाम्रो अर्कोवाला डायलग। साँच्चै तपाईँको एज कति भयो?
42
वा कस्तो मिलेको, तपाईँ 42, म 24।
यो मिले होइन बिग्रियो।
के दिदीले एक्टिङ चाहिँ एकदम मजाले गर्नुहुन्छ एकदमै चाँडै के,
नो डाउट, नो डाउट, एकदम रेडिमेड छ।
त्यही भएर पनि यो हुन्छ नि छ माया छपैमा चाहिँ उहाँलाई नै सुहाउँछ भनेर नै फाइनल भइसक्यो एक टेक।
त्यही त मैले म चाहिँ भगवान्मा एकदम धेरै विश्वास गर्छु, एकदमै धेरै। र मलाई केही पनि चिज भगवान्ले दिनुहुन्छ, म त्यसको विरुद्ध जान जान्न। मलाई के के जस्तो मलाई थाहा थियो के के मेरो स्क्रिप्टमा चाहिन्छ र हाम्रो मैले उसलाई कसैलाई नबनाइ पनि भनेको थिएँ म नि। अनि को हिरोइन भन्दाखेरि के के, अब के के एकजना रियाक्सन के के
किन के
त्यो म फेरि कसैको सुन्दिनँ होइन।
म चाहिँ के सोच्छु नि, मलाई भगवान्ले एकचोटि वन्स तिमीलाई यो चिज सुहाउँछ यो गर भनेपछि म अरूको कसैको सुन्दिनँ होइन। अनि र त्यो म I'm happy, मलाई अब केकीसँग यो फिल्ममा छु। अब अहिले सबैले पनि भन्न थालिसकेका छन् दीपक र केकी त मिल्दो रहेछ, राम्रो जोडी हुँदैछ होइन, र अझै भन्नेछन्।
आगामी दिनमा अझै हामीले देख्न पाओस् होइन। सो तपाईँलाई त अलिकति च्यालेन्जिङ पनि छ, किनभने छक्का पन्जा 1 छक्का पन्जा 2 एकदमै मन पराउनु भएको छ, त्यसमा क्यारेक्टर प्रियङ्काजीहरू सबैजनाको नयाँ सबै मन पराउनु भएको छ र यसमा त अब हजुरलाई के छ, अलिकति डर लागेको छ कि छैन मनमा, जे भए पनि एउटा ब्यानरसँग काम गर्दाखेरि यति धेरै हुन्छ नि, अब ठड हो नि त छ माया छप्पके त होइन?
डर इन अ वे त भइ नै हाल्छ, आफूले मेहनत गरेर समय दिएर मनमा बसाएर सपना बुनिसकेको चिजको सपनाको माया लाग्ने हो नि त मान्छेलाई, देखेको सपनाको माया लाग्छ। तर डर छैन पनि किन सेन्समा भनेको मैले सम्भवतः पहिलोपटक नै यस्तो खालको टिम, यस्तो खालको स्क्रिप्टमा म काम गरिरहेको छु जहाँ चाहिँ स्क्रिप्ट स्टार छ क्या। स्क्रिप्टमा तपाईँ कसरी उभिँदै हुनुहुन्छ, कसरी प्रेजेन्ट हुँदै हुनुहुन्छ, त्यो पनि कन्भिन्सिङ वेमा अडियन्सलाई मनपर्ने हिसाबले, त्यसमा म ढुक्क छु अलरेडी भनेदेखि मेरो डर त त्यसले नै अल्टिमेटली त्यो एट the हुन्छ नि एकदम बिलो पुर्याइदिइसकेको छ। खालि मलाई डर भनेको चाहिँ मलाई जुन विश्वास दिनुभएको थियो होइन, त्यो विश्वास मैले उहाँहरूको टिमबाट मात्र जित्ने मात्र होइन कि दर्शकहरूबाट पनि जित्नु पर्यो र दर्शकले यो फिल्मलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस् एकदम अन्तर्मनबाट भन्ने मात्र छ मलाई डर।
छक्का पन्जा 1बाट हामीले के सिक्छौँ भन्दा बाहिर विदेश जानेवाला सिक्छौँ, 2मा हामीले के अरे बाहिर विदेश जानको लागि एकअर्कालाई युज गरेको प्रपर्टीको लागि त्यो सिक्छौँ होइन। छ माया छप्पैकोबाट पनि अडियन्सले केही सिक्नुहुन्छ यसपालि यो मुभीबाट हेरेर?
डेफिनेटली, अब हामीले त हरेक फिल्ममा केही न केही एउटा सन्देश, एजुकेसन दिन्छौँ, तर जबरजस्ती फोर्सफुल्ली होइन, किनभने एजुकेसन भनेको चाहिँ जबरजस्ती दिनु हुँदैन। जस्तो हाम्रो यहाँ जबरजस्ती घोटाउने चलन छ, त्यस्तो होइन। यसमा चाहिँ के छ भने भाइचारा, यो पोलिटिकल पार्टिजहरूभन्दा भाइचारा, प्रेम ठुलो कुरा हो होइन। हामी हर चिजलाई पोलिटिकल एङ्गलमा हेर्छौँ भन्ने सन्देश जान्छ जस्तो लाग्छ मलाई।
के के चाहिँ नर्सको रूपमा देख्न सक्छौँ कि अलिकति ट्रेलर हेर्दाखेरि हजुर त्यस्तै देखाएको?
हजुर, ध्यान दिएर हेर्नु भएको रहेछ। हो,
नर्समा होइन, फर्स्ट हजुरको हो कि यो क्यारेक्टर अरू पनि गर्नुभएको छ?
मैले मेडिकल फिल्डमा रहेको क्यारेक्टर गरेको चाहिँ फर्स्ट नै हो।
रिसाउन सजिलो कि हाँस्न सजिलो? अलिकति रिसाएको पनि देख्छौँ, कतै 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 रोमान्टिक पनि देखाएको छौँ तपाईँलाई होइन, सबै मिक्स छ, तर कुन चाहिँ सजिलो हो?
हजुर, मेरो पर्सनल नेचर जस्तो छ होइन, प्लस मैले जस्तो खालको कामहरू धेरै गरेको छु त्यसको धेरै प्रभाव पर्छ। त्यो कारण यो फिल्ममा मलाई अलिकति गाह्रो भएको त्यो समयमा पनि हो, किन म यति बोल्ड देखिन पर्ने छ यो फिल्ममा कि दिपा दिदी जस्तो देखिन पर्ने छ। अब म जुन प्रकारको नेचरको मान्छे छु, अब म एकैचोटि दिपा दिदी बन्नलाई अब मैले कति खालको मेहनत गर्नुपर्छ होइन। मैले कम्प्लिटली आफूलाई बिर्सिएर एकदम हक्की क्यारेक्टर बन्नको लागि त्यो एउटा ट्रान्सफर्मेसन हुन्छ नि, त्यसको लागि चाहिँ एउटा किसिमको मेहनत पर्यो।
21 गते टिका रहेछ,
26 गते पूर्णिमा,
छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा,
बिच बिचमा छ माया छ पक्कै असोज 24मा। दिदी बहिनी
शुभकामना।
दाजुभाइ हजुर आमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ।
दाजुभाइ हजुरआमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाउँ, टिको टालो लगाएर फिल्म हेर्न जाउँ।
दर्शकलाई
Love you all, take care, happy Dashain अनि असोज 24।
दसैँको शुभकामना, खुसी रहनुहोस्, मनमा शान्ति हुने कसरी बाटो पाउनुहुन्छ त्यो चिज गर्नुहोस् र मुभी हेर्नुहोस्, एन्टरटेन हुनुहोस्।
छ माया छ पक्कै असोज 24 गते इन्टरभ्यू लिँदा त मलाई यति हाँस उठ्यो, दुखिसक्यो हड्डी नै। पक्कै पनि मुभी पनि एकदमै राम्रो बनेको छ, यो तपाईँहरूले पनि थाहा पाइसक्नुपर्छ, किनभने छक्का पन्जा 1 छक्का पन्जा 2लाई यति धेरै माया गर्नुभएको छ र आशा लिएको छौँ धेरै नै दाईहरूबाट, र यो आशामा निराशामा चाहिँ परिवर्तन नहोस् र तपाईँहरूलाई हुन्छ नि अल the best अनि ह्याप्पी दसैँ।
Thank you. हामी कोसिस गर्छौँ सधैँ गजब भयङ्कर फिल्म बनाउन सकेला नसकेला, तर ए त्यो वाक्क लाग्यो भने पनि बनाउँदैनौँ।
Thank you so much.
Thank you.
Thank you.